अब केही अहिले फेरि भनिदिनुहोस् न त, के छ अब लेटेस्ट अपडेट? अघि एनपिएलको थोरै सुरुवात गर्नुभयो यहाँले, मिनी अक्सनको कुरा छ, सँगसँगै अलिकति केही विवादहरू पनि देखिएका छन्, अलिकति क्ल्यारिटी दिनुहोस् न त।
क्वेसन नआए पनि साथीहरूको चासो हुनसक्छ। मैले यसलाई विवाद सामान्य भन्दैन। विवाद गर्ने भनेको सधैँ गभर्मेन्टले हो या राजनीतिक दलहरूले हो। क्रिकेट सङ्घमा आउने कुराहरू, क्वेसनहरू सबै भनेको सल्लाहको रूपमा लिन्छु कि म, बोर्डभित्र बाहिर होइन। त्यस कारणले अब जुन चाहिँ एनपिएल बिचमा काम कारबाही अघि नबढाउनु भनेर खेलकुद परिषदबाट एउटा पत्र आएको थियो, त्यसबारेमा गर्दाखेरि त्यो अब खासै त्यो रोक्नु नै पर्ने भन्ने कुरा त थिएन। त्यसलाई चाहिँ एक खालको के भयो भनेपछि अन्यलता चाहिँ सिर्जना भयो। त्यसपछि स्वयं सरकारले, प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ एक खालको स्पष्ट पारिदिनु भएको छ। एनपिएलको गतिविधि अगाडि बढेको छ। हालाकि हाम्रो बोर्ड बैठक अलिक ढिला छ। आइसिसीको एजिएम इमिडिएट, then after एसिसीको continue AGM भएको हुनाले त्यसपछि मात्रै हुनाले अब बोर्ड बैठकबाट जे कुराहरू अहिले बजारमा यहाँले सुनिराख्नु भएको छ त्यो विवाद नभइकन यो कुरा पारदर्शी कुरा गर्नुपर्छ। मैले भाषणमै भनिसकेँ होइन। क्यान चाहिँ कोठे राजनीति गरेर लुकाएर कसैले लुकाउनु पर्ने के पनि छैन कि होइन। आइसिसीले पैसा दिने हो, गभर्मेन्टले पनि एक पैसा दिँदैन सरकारले, तर एसिसीले अलि सहयोग गर्ने हो। त्यसको बारेमा बाँकी हामीले अर्न गर्ने हो विज्ञापन एजेन्सी मार्फत। त्यो पैसाको पारदर्शिता, जनताको पैसा के हो भनेर त्यो देखाउनमा कुनै समस्या छैन। यसमा चाहिँ ढुक्क रहनुहोस्, क्यान राम्ररी चलेको छ। विवाद हो भनेको त विवाद समाधान गर्नकै लागि विवाद हुने हुनाले त्यो विवाद म समाधान गरिहाल्छु होइन। धेरै प्रयास गरेर बिचमा जुन घटना भयो 2 वर्ष अगाडि, झन्डै 3 वर्ष अगाडि, आदिल अहिले चाहिँ अब डेफिनेटली 1-2 दिनभित्रै अब टिम आउँदैछ, कोचसँग सेलेक्सन कमिटीले सल्लाह गरेको छ। आदिल चाहिँ इम्पोर्टेन्ट टी20को लागि पोटेन्सियल खेलाडी हो भन्ने सबैलाई थाहा छ। त्यस कारण सेलेक्सन कमिटी र कोचले निर्णय गरेर मलाई लाग्छ यो त एकपल्ट उहाँको भनौँ न कोचले टेस्ट नगरिकन राम्ररी चाहिँ उसलाई चाहिँ नहेरिकन नेपाल टिममै सोझै 14मा पर्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ एज ए पदाधिकारी, तर उसको चाहिँ अभ्यास खेलमा चाहिँ उसलाई बोलाउनु पर्छ भनेर एउटा सल्लाह चाहिँ भइराखेको छ।
अब हाम्रो एनपिएलको फर्स्ट सिजन यस्तो राम्रो र भव्य रूपमा भयो होइन, सेकेन्ड सिजनको पनि अब राम्रोसँग तयारीहरू गर्नु भन्ने आइरहेको छ। अब फिमेलको लागि चाहिँ के छ त? फिमेलको लागि चाहिँ एनपिएल हुन्छ हुँदैन? हजुरहरूले चाहिँ क्यानमा यसको बारेमा के सोच्नु भएको छ?
अब इमिडिएटली 2025मा त त्यो सम्भव छैन होइन, लुकाउनु पर्ने केही छैन। सेकेन्ड सिजन एनपिएलको सफलतापछि र राम्रो व्यवस्थापनपछि आखिर चाहिने कुरा भनेको पैसा नै हो होइन। फर्स्ट सिजनबाट अब टेन्टेटिभ हामी धेरै नाफामा पनि छैनौँ, घाटामा नभए पनि नाफामा पनि छैनौँ। किनभनेपछि के अरे एकुरेट हिसाब चाहिँ अब यहाँहरूसँग नआए पनि के कुरा मलाई जानकारी हुन्छ एनपिएल कमिटीले गरेको हुनाले। त्यसको लागि यो वर्ष जुन खालको सबै यहाँहरूको चासो भनौँ न, म त भन्छु पब्लिक प्रेसर, मिडियाको पब्लिक प्रेसर, सबैको नेपाली जनताको प्रेसरले जसरी टियो मैदान फास्ट ट्र्याकबाट बनिएको छ नि त होइन, सबैले दबाब गरेर बन्दैछ होइन, बन्दैछ भने त्यसबाट रेभेन्यू आएपछि त्यही पैसा वुमेन्स क्रिकेटमा पनि लगानी गर्ने हो। मैले एउटा चाहिँ घोषणा धनगढीमा गरेको थिएँ। अब ओडिआई फिमेलको लागि वुमेन्स क्रिकेटको अब वान डे फर्मेट सुरु गर्छौँ यसपालि, किनभने देशमा हामी वान डे गर्दैन महिलाको, तर हामीले ओडिआई मान्यता दिएन भनेर आइसिसीमा कराउने हामीसँग आधार हुँदैन। यस वर्ष मिनिमम 4 टिमको वान डे वुमेन्स क्रिकेट गरेपछि त्यसपछि यसलाई अगाडि बढ्छौँ र डब्लुपिएल के अरे वुमेन्स नेपाल प्रिमियर लिगको बारेमा पनि हामी अब मैले भने छुट्टै निर्णय लिन्छु। र महिला क्रिकेटको बारेमा अब धेरै कुराहरू अब भनौँ त म आफैमा के अरे लो प्रोफाइलमा रहने मान्छे हो होइन, मैले कहिले पनि यो गरेको त भन्न मिल्दैन, तर महिला क्रिकेटको बारेमा भित्री रूपमा गरेको प्रयासहरूले रिजल्ट चाहिँ ल्याउँछ।